माइकमा बोल्न थाल्यो भने त के हुन्छ? यसकारण मेरो अनुरोध के भने बोल्ने कुरामा एकैजना बोलौँ, पालो गरिकन बोलौँ। तर अब आफ्नो अब्जेक्सन राख्ने कुराहरू अरू हुन्छ, त्यो कुराहरू स्वाभाविक हो, त्यसलाई अन्यथा ठानिनु हुँदैन। म यति मात्रै अनुरोध गर्न खोजेको।
हामीले चाहिँ एकदमै सम्मान गर्छौँ अध्यक्षज्यूको भनाइलाई, तर पहिला समय हामीले पाइसकेका छौँ।
होइन,
प्रतिपक्षका माननीयज्यूहरू बसिदिनुपर्छ र हामीले बोल्न पाउनुपर्छ। हामीले समय पनि पाइसकेका छौँ र बोल्न पाउनुपर्छ।
यी
यी सबै विषयमा अध्यक्षज्यू, यी सबै विषयमै राष्ट्रिय चर्चामा रहेका अहिलेका विषयवस्तुहरूमा म बोल्न चाहन्छु र बोल्ने वातावरण निर्माण गरियोस्। अध्यक्षज्यू,
मान्य सदस्यहरू बस्नलाई म अनुरोध गर्दछु। म मान्य सदस्यहरूलाई बस्नको लागि अनुरोध गर्दछु।
म बोल्न उभिएको छु, बोल्ने समय पनि पाइसकेको हुनाले
अनि बोल्ने वातावरण त हुनु पर्यो नि मान्य सदस्यज्यू, बोल्ने वातावरण समय त उपलब्ध गराएकै हो। प्रतिपक्षको मान्यहरू उठिरहनु भएको बेलामा बोलिरहनु उपयुक्त हुँदैन। बोल्न वातावरणको लागि म प्रतिपक्षको मान्य सदस्यहरूलाई पनि म त्यो अनुरोध गर्छु। मान्य सदस्यहरूले त आधा आधी जस्तो कुरा राखिसक्नु भएको छ क्यारे। अब प्रतिपक्षको मान्यज्यूहरूको पनि केही कुराहरू सुनौँ, फेरि पनि यतातिरबाट बोल्ने कुराहरू हामी गर्दै जाउँ। मान्य सदस्यहरू, अब यो राष्ट्रिय सभालाई सुचारू चलाउँ। सत्तापक्षको मान्यज्यूलाई म बस्न अनुरोध गर्दछु। मान्य सदस्य, सत्तापक्षको मान्य सदस्यहरूलाई म बस्न अनुरोध गर्दछु। बोल्ने अब प्रतिपक्षको पनि अलिकति कुरा सुनौँ अनि फेरि हामी बोलौँला नि त। बसौँ मान्यज्यू, बसौँ मान्यज्यू। म सबै मान्यज्यूहरूलाई पहिला म सबै मान्यज्यूहरूलाई बस्नको लागि अनुरोध गर्दछु। बसौँ, यहाँ त कुनै घोषणा भएर गइहाल्ने हो छैन, फेरि उठ्न पनि मिलिहाल्छ। यसमा सबै मान्यज्यूहरूलाई बस्नको लागि म अनुरोध गर्छु। प्रतिपक्षको मान्य सदस्यहरूलाई पनि बस्दिन म अनुरोध गर्छु। बस्ने मान्यहरू, अनि यसलाई अगाडि बढाउँला। प्रतिपक्षका मान्य सदस्यहरूलाई म बस्दिन अनुरोध गर्दछु।
मान्य सदस्यहरू बसौँ अनि म समय उपलब्ध गराउँछु नि, बसौँ न, नबसिकन कसरी बैठक सुरु हुन्छ र? बसिदिउँ मान्यज्यूहरू। माननीयज्यूहरूलाई म अनुरोध गर्छु आफ्नो आसन ग्रहण गरौँ, त्यसपछि बोल्ने प्रक्रियालाई अगाडि बढाउँला। प्रतिपक्षका मान्य सदस्यहरूलाई म पुनः अनुरोध गर्छु आफ्नो आसन ग्रहण गरौँ अनि बोल्ने समयहरू उपलब्ध गराउँदै जाउँला। मान्य सदस्यहरू बसिदिनुहोस् र अनि बोल्ने व्यवस्था म मिलाउँछु। उठी उठी त बैठकै सञ्चालन हुन सक्दैन, अनि कसरी बोल्ने व्यवस्था गर्ने? बसिदिनुहोस् मान्यज्यूहरू।
अध्यक्ष महोदय, हामीले कार्य परामर्श समितिमा चाहिँ हामीलाई पहिला बोल्न दिनुपर्छ भनेर हामी माग गरेका अनुसार हुँदाखेरि त्यो कुरा नभएको हुनाले हामी अहिले
मान्यज्यूहरू यतातिर त्यता सवाल जवाब होइन। मान्यज्यूहरू, यहाँहरूले आफूले बनाएका मान्य सदस्यहरू एक आपसमा दोहोरी चलाइराख्ने होइन। सवाल जवाब यता अध्यक्ष मार्फत हुनुपर्छ भन्ने कुरा त माननीयहरूलाई थाहा छ नि। मान्य सदस्यहरू अध्यक्षसँगबाट परामर्श लिएर अध्यक्ष मार्फत नै हो कुरा राख्ने, त्यताबाट एक आपसमा दोहोरो कुराकानी गर्नु हाम्रो नियमावली, हाम्रो परम्परा त्यसैले दिन्छ जस्तो लाग्दैन। यसलाई ख्याल गरिदिउँ, यसको मर्यादालाई राखौँ मान्यज्यूहरू।
मैले पहिला चाहिँ बोल्ने समय हामीले मागेको हो र मैले बोल्ने समय पनि पाइसकेको छु, त्यस कारणले पहिला बोल्न मैले पाउनुपर्छ। अध्यक्षज्यूको सम्मानमा म
आसन ग्रहण गरिरहनु न, उठ्नु भएन, बसिरहनु। सत्तापक्षको मान्यहरू आसन ग्रहण गरिदिनुहोस्। भए केही बिग्रिहाल्दैन, बोले पनि फेरि बोल्न पाइन्छ, बसिदिउँ मान्यज्यू।
पहिला यहाँ आज हामीले बोल्नै पर्ने भएको हुनाले
मान्य सदस्यज्यूहरूलाई म बस्न आग्रह गर्दछु। बसेर यसको नियमित प्रक्रियामा जाउँ। आफूलाई लागेका कुराहरू राख्न पाउने अधिकार पनि छ। म प्रतिपक्षको मान्य सदस्यज्यूलाई नि बोल्न समय उपलब्ध गराउँछु। बसेपछि मात्रै मैले सुरु गर्न मिल्छ, उपयोगी म कसैलाई पनि समय उपलब्ध गराउन सक्दिनँ। बस्दिउँ मान्यज्यूहरू। प्रतिपक्षका मान्य सदस्यहरूलाई म बस्न अनुरोध गर्छु र बसिसकेपछि मात्रै मैले समय उपलब्ध गराउनु उपयुक्त हुन्छ। अब यसरी उभिरहँदाखेरि त बैठक चल्नै सक्दैन। बसिदिउँ मान्यज्यूहरू।
मान्य सदस्यहरूलाई म फेरि आग्रह गर्दछु, बसिदिउँ र बोल्ने समयमा उपलब्ध गराउँछु। मान्य सदस्यहरू, प्रतिपक्षका मान्य सदस्यहरूलाई बसिसकेपछि म समय उपलब्ध गराउँछु भन्दा पनि अब उभिराखेर सदन चल्ने वातावरण नबनेको हुँदाखेरि यसरी सदन अगाडि बढाउन सकिँदैन। र अब यस्तो अवस्थामा आजको कार्यसूचीमा रहेका विषयहरू कार्यसूचीबाट हटाइएको छ र मान्य सदस्यहरू, अब अर्को बैठक 75 साल साउन 9 गते बुधबार बिहान 11 बजे बस्ने गरी यहीँ स्थगित हुन्छ।